साथै हाम्रो आदरणीय मोहन दाई अनि हाम्रो आदरणीय पुष्प भाउजू हामीलाई प्रभुमा डोरियाएर आजको यो दिनसम्म प्रभुमा नै एकदमै रहेर चाहिँ अगाडि बढ्नको निम्ति हामीलाई सधैँ प्रार्थना गरिदिनु भएको छ। साथै जुम परिवार हामी जतिजना परमेश्वरका दासहरू छौँ, परमेश्वरका दासीहरू छौँ, परमेश्वरका सेवकहरू, परमेश्वरको सेवामा लगातार आफ्नो मण्डलीमा अनि सुसमाचारमा लागिरहनुहुने परमेश्वरका जनहरूप्रति म सबैजनालाई न्यानो अभिवादन अनि जय मसीह। हुन्छ, तपाईँहरूको माझमा आज फेरि पनि मैले एस्तरको पुस्तकबाट वचन लिएर आएको छु। हामीले पहिलो भाग एस्तर 1 अध्याय सकेका छौँ, त्यसै गरी दोस्रो अध्याय पनि हामीले सकेका छौँ। आज तेस्रो अध्यायमा हामी जाँदैछौँ। तेस्रो अध्यायमा 1 देखि 15 सम्मको हामी पुरै भागलाई चाहिँ अध्यायलाई चाहिँ हामी हेर्नेछौँ। यो पुस्तक चाहिँ हामीले छुट्याएर टुक्रा टुक्रा गरेर हेर्ने भन्दा नि एउटा त्यो भाग भाग गरेर हेर्नको लागि चाहिँ र बुझ्नको लागि सजिलो भएको कारणले चाहिँ मैले तपाईँको माझमा चाहिँ तेस्रो भागलाई आज लिएर आएको छु। र तेस्रो भागमा जाँदा जाँदा आज यो पुस्तक चाहिँ करारको जुन कसले लेखेको भन्ने कुरामा चाहिँ यो पुस्तक चाहिँ पारसको चाहिँ हिउँदे महलमा भएको घटेको घटना सम्बन्धी चाहिँ लेखिएको छ। र यो एस्तरको चाहिँ यो पुस्तकको मुख्य पात्र अथवा यस पुस्तकको चाहिँ तारा हुन्। एस्तर नै यो पुस्तकको चाहिँ मुख्य भूमिका छ र उनी चाहिँ यहुदी थिइन् र आफ्नो गुण रूपको कारणले चाहिँ रानीको स्थानमा पुग्न चाहिँ सफल भएको कुरा चाहिँ हामी यहाँबाट पाउँदछौँ यो एस्तरको पुस्तकबाट। यो पुस्तक कसले लेखेको हो भन्ने कुरामा चाहिँ अहिलेसम्म चाहिँ यसैले लेखेको भन्दा चाहिँ हामीले नाम पाउँदैनौँ, तर पनि यहाँ लेखकको नाम नभए तापनि यो चाहिँ यहुदीहरूले नै लेखेको हो भन्दा चाहिँ अनुमान गर्न सकिन्छ। किनभने यो पुस्तकमा चाहिँ परमेश्वरको नाम कतै उल्लेख गरिएको छैन, तर त्यो परमेश्वरको नाम उल्लेख नभएको भए पनि आफ्नो राम्रो संसारलाई चाहिँ छुटकारा दिन र खराबलाई जित्न प्रतिबद्ध हुनुपर्छ भन्ने यो कथाबाट चाहिँ हामी पाउन सक्दछौँ। र यसबाट चाहिँ त्यही शिक्षाहरू हामी पाउँदछौँ र परमेश्वरको योजना चाहिँ अनुसार चाहिँ उहाँका चुनिएका जातिहरूलाई संरक्षण कसरी दिनुपर्छ र भन्ने उद्देश्यले परमेश्वरको भक्तजनहरूले लेखेको पुस्तक हो भनेर चाहिँ हामी अनुमान गर्न सक्दछौँ। यस पुस्तकले काम गरिरहेको देख्न नसक्दा, कुनै पनि कुरामा काम गरिरहेको देख्न नसक्दा चाहिँ परमेश्वरको विधि विधान अनि भरोसा गर्न आग्रह गर्दछ र यसको लागि आशाको शासन, जुन शासन चाहिँ आशा गरेको शासनको लागि चाहिँ शासन चाहिँ चाहिएको छ भन्ने चाहिँ सन्देश दिँदछ। यसको मुख्य सन्देश चाहिँ एस्तरले आफ्ना मानिसहरू यहुदीहरूलाई चाहिँ राजाको सल्लाहकार हमानले तिनीहरूलाई चाहिँ नष्ट गर्ने षड्यन्त्रबाट चाहिँ बचाउनको लागि चाहिँ आफ्नो पहिचान भनेको चाहिँ एउटा रानी भइसकेपछि आफ्नो पहिचानलाई चाहिँ बढाउन लागि प्रयोग गरेर चाहिँ राजालाई चाहिँ हस्तक्षेप गर्न चाहिँ रानीले चाहिँ बिन्ती गरेको कुरा, राजासँग चाहिँ एकदम बिन्ती गरेर चाहिँ त्यो योजनालाई चाहिँ उनले चाहिँ बिन्ती गरेको कुराहरू पाउँछौँ। र यो घटना चाहिँ यहुदीहरूको पुरिम भन्ने पर्वद्वारा चाहिँ मनाइन्छ। त्यो चाहिँ त्यति बेला पुरिम भन्ने पर्वमा चाहिँ यो चाहिँ मनाउनको लागि चाहिँ त्यो पुरिम भन्ने चाडमा चाहिँ मनाउनको लागि चाहिँ त्यो योजनाहरू, षड्यन्त्रहरू र जुन घटना घटाउनको लागि चाहिँ तयार गरेको थियो हमानले चाहिँ त्यो बेलाको कुरालाई चाहिँ यहाँ बताइएको छ। र आज तपाईँहरूको माझमा चाहिँ यो च्याप्टर 3बाट चाहिँ अथवा अध्याय 3बाट चाहिँ मैले 3वटा बुँदामा तपाईँहरूको माझमा चाहिँ प्रस्तुत गर्न गइरहेको छु। र यहाँ चाहिँ आजको यो अध्याय 3 को शीर्षक चाहिँ रहेछ यहुदीहरुको शत्रु। यहुदीहरुको शत्रु चाहिँ को रहेछ भन्ने कुरा चाहिँ आज हामी यहाँबाट चाहिँ बुझ्नेछौँ। र यहुदीहरूको शत्रुको कारणले चाहिँ कसरी चाहिँ यो घटनाहरू घट्यो भन्ने कुरा चाहिँ आज हामी 3वटा बुँदाबाट हेर्नेछौँ। र आजको पहिलो बुँदा रहेछ हमानको पदोन्नति। हमानको चाहिँ कसरी चाहिँ उसको चाहिँ पदोन्नति भयो अथवा शक्ति भयो, उसको चाहिँ शक्तिको चाहिँ कसरी उदय भयो भन्ने कुरा चाहिँ हामी यहाँबाट हेर्दछौँ। यहाँ चाहिँ एक नम्बर छ हमानलाई चाहिँ राजाद्वारा ठुलो शक्तिको पदमा चाहिँ उचालिएको छ। हमानको पदोन्नतिमा चाहिँ राजाद्वारा चाहिँ एमा छ हमानलाई चाहिँ ठुलो शक्तिको रूपमा चाहिँ उचालेको छ। राजाले नै उसलाई उचालेको कुरा चाहिँ हामी यहाँ पाउँदछौँ। राजा आसुरसले चाहिँ आगामी हमदाताका छोरा हमानलाई बढुवा गरेर तिनलाई चाहिँ आगामी जुन उनलाई बढुवा गरेर चाहिँ उसलाई चाहिँ अगाडि बढ्ने चाहिँ के गरे मौका दिएको कुरा चाहिँ हामी यहाँबाट पाउँदछौँ। र तिनका साथमा भएका सबै सङ्गी भारदारहरू भन्दा माथि आफ्नो स्थान स्थापित गरे।
र राजाले चाहिँ उनलाई चाहिँ पदोन्नति गरेको कारणले चाहिँ ऊ चाहिँ उसँगै काम गर्ने सङ्गीहरू थिए, भारदारहरू थिए, सबैभन्दा ऊ चाहिँ राजाको चाहिँ नजिकको मान्छे भयो र ऊ चाहिँ माथि गएको कुरा चाहिँ हामी यहाँ पाउँदछौँ। आज हामी पनि हाम्रो देशमा पनि हेऱ्यौँ भने अनि कुनै पनि नेताहरूले चाहिँ एकजनालाई चाहिँ अलिक तल्लो लेभलमा छ भने अर्कोचोटिको इलेक्सनमा अलिक माथि लाने अनि उसलाई चाहिँ मन्त्रीको पद दिने अनि स्वकीय सचिवको रूपमा चुन्ने, यसरी तानेको हुन्छ। यहाँ पनि राजाले चाहिँ आसुरसले चाहिँ के गरेछ, हमानलाई चाहिँ माथिल्लो ओहदामा तानेर चाहिँ उसको पदबाट चाहिँ अझ उच्चमा राखेको छ। र उच्चमा भएको कारणले चाहिँ यहाँ के गर्दछ भने हमान चाहिँ एकदमै भित्रभित्र घमण्डता पनि उसको बढेको हामी पाउँदछौँ। र अर्को छ बीमा छ, राजा आसुरसले चाहिँ हमानलाई चाहिँ पदोन्नति गरे। किन भन्दा चाहिँ पदोन्नति गरेको कारणले चाहिँ हमानलाई चाहिँ राजाद्वारा ठुलो शक्ति दिएको पदोन्नतिको उसमा, र उसलाई चाहिँ हमानलाई चाहिँ फेरि पनि राजाले त्यो गर्नुको पछाडि चाहिँ हमान एक अधर्मी मानिस थियो, ऊ चाहिँ धार्मिक मान्छे थिएन, तर उसलाई चाहिँ पदोन्नति गर्न अनुमति दिनुमा चाहिँ परमेश्वरको उद्देश्य थियो। ऊ चाहिँ धर्मी मान्छे थिएन, तर राजाले जुन काम गरे त्यसमा चाहिँ परमेश्वरको योजना भएको चाहिँ हामी पाउँदछौँ। किनभने यहाँ चाहिँ यहुदीहरूलाई नष्ट गर्ने उसको योजना छ, तर ऊ त्यहाँ जानु र उसले यो ठुलो योजना बनाउनु र अरूलाई चाहिँ नष्ट गर्ने योजना बनाइराखेको भित्र चाहिँ परमेश्वरलाई चाहिँ त्यो कुरा चाहिँ परमेश्वरलाई थाहा छ र परमेश्वरले चाहिँ के गर्नुभएको छ, परमेश्वरको योजनामा चाहिँ सबै कुराहरू भएको छ भनेर चाहिँ हामी यस अध्यायमा चाहिँ हमान अगागीको चाहिँ हामी के पाउँछौँ, परिचय पाउँछौँ। 2:5-6 भनेको छ, यस जसलाई उनको वंशावलीद्वारा राजा अगागी इजरायलका राजा साउलका शत्रु, जसका बुबा किस मर्दकीको वंशबाट जोडिएको, मर्दकीकै वंशबाट चाहिँ ऊ आएको कुरा हामी पाउँछौँ। हमान चाहिँ हमदाता अगागीका छोरा हमानका सन्तान थिए। आगामी अमालेकीकाहरूको राजा थिए र मानिसहरू जो पुस्तासम्म इजरायलका शत्रु थिए। यो चाहिँ प्रस्थान 17:15-16 पाउँछौँ। उनीहरू चाहिँ के छन्, इजरायलीहरूको चाहिँ विरोधी थिए, शत्रु थिए। र यहाँ पनि शत्रुता चाहिँ उसले चाहिँ के गरेको छ, योजनाहरू चाहिँ गरिरहेको छ। त्यसकारण किनभने हामीले दुईटा बुँदाबाट हेर्दा चाहिँ राजाले चाहिँ हमानलाई पदोन्नति गरेको कारणले चाहिँ उसमा चाहिँ शक्ति चाहिँ आएको छ। शक्ति कारणले चाहिँ ऊ चाहिँ के छ, एकदमै ऊ चाहिँ पापी मान्छे छ, ऊ चाहिँ इजरायलीहरूको चाहिँ विरोधी मान्छे हो, शत्रु हो भन्ने कुरा चाहिँ हामी यहाँबाट अध्ययन गर्न पाउँछौँ। त्यसकारण आज हाम्रो देशमा पनि आज मात्रै न्युजमा हेर्दा चाहिँ फेरि पनि जनताहरू चाहिँ के गर्छन्, राजालाई ल्याउनुपर्छ भनिरहेछन्। एउटा शक्तिले अर्को शक्तिमाथि चाहिँ के गर्ने, हमला गर्ने, र कसको शक्ति बढी छ त्यसैले नै अर्को शक्तिलाई पेल्ने कुरा चाहिँ हाम्रो देशमा नि आज राजनीतिकहरूमा नि पाउँछौँ। त्यस्तै त्यहाँ पनि जब पद चाहिँ माथिल्लो स्थानमा माथिल्लो ओहदामा पुगिसकेपछि चाहिँ उसले चाहिँ के गर्नु थाल्यो, ठुलो योजनाहरू चाहिँ बनाएको कुरा यहाँ पाएको छौँ। त्यस्तै हामीले पहिलो बुँदामा चाहिँ के भन्यो, हमानको चाहिँ पदोन्नति, हमान चाहिँ कसरी माथि गयो भन्ने कुरा चाहिँ त्यो चाहिँ राजाले नै उसलाई चाहिँ के गरेको छ, शक्तिको उदय भएको छ, शक्ति दिएको छ, उसलाई चाहिँ राजाले नै माथिल्लो ओहदामा चाहिँ पुर्याएको कुराहरू चाहिँ पाउँदछौँ। त्यो राजाको ऊ चाहिँ नजिकको भयो, राजाको चाहिँ एकदम दाहिने हात भयो, त्यसले गर्दा उनमा चाहिँ शक्ति प्रयोग गर्नको लागि चाहिँ सजिलो भएको कुरा पाउँछौँ। त्यसै गरी दोस्रो बुँदामा हेर्नेछौँ हामी मोर्दकीको अवज्ञा। मोर्दकीले चाहिँ कसरी अवज्ञा गरे भनेपछि उनले चाहिँ त्यहाँ चाहिँ मोर्दकी चाहिँ त्यहीँभित्र ऊ पनि त्यहाँको के थियो, भारदार थियो र त्यहीँभित्र ऊ चाहिँ सङ्गी थियो। तर उसले चाहिँ जुन हमाम चाहिँ त्यो चाहिँ मर्दकीलाई हमामलाई चाहिँ उसले चाहिँ के गरिरहेको छ, अवज्ञा गरेको कुराहरू पाउँछौँ। मर्दकीको चाहिँ इन्कार, अवज्ञा भने चाहिँ इन्कार गर्नु, उसको कुरालाई चाहिँ नमान्नु र उसको कुरा मात्रै नभएर यहाँ चाहिँ देश त्यो नीतिलाई नै उसले चाहिँ अस्वीकार गरेको छ। मर्दकैले निहुरेर हमानलाई चाहिँ आदर देखाउन इन्कार गरे। जब माथिल्लो ओहदामा गएपछि तपाईँ हामी चाहिँ शपथ खाने अनि मन्त्रीहरूको अगाडि गएर चाहिँ ढोग्ने, राजाको अगाडि चाहिँ करैबाट गएर चाहिँ श्रद्धा गर्ने अनि ब्याग सरेर आउने, यी कुराहरू चाहिँ राजनीतिकमा चाहिँ अनि देशको शासनमा चाहिँ हुन्छ, त्यो चाहिँ प्रयोग गर्छन्, त्यो गर्नुपर्छ भन्ने कुरा हुन्छ। तर यहाँ चाहिँ के गरेको छ, मर्दकीले चाहिँ इन्कार गरेको छ। राजा आसुरसले हमानलाई दरबारको उच्च स्थानमा उचालेर सबैलाई उहाँलाई झुक्ने आदेश दिए। एकजनालाई, उसलाई मर्दकीलाई मात्रै नभएर सबैलाई आदेश दिएको कुरा र त्यो चाहिँ मान्नुपर्छ भन्ने कुरा चाहिँ राजाले चाहिँ आदेश दिएको छ। तर हमानको सामु मर्दकैले चाहिँ घोप्टो पर्ने वा उहाँलाई श्रद्धा दिने मर्दकैले इन्कार गरे। यो चाहिँ 3:2 पदमा हामी पाउँदछौँ कि उसले त्यो कुरालाई चाहिँ स्वीकार गरेन। अब सबै भारदारहरू चाहिँ दरबारको अगाडि भेला भएका छन्, तर उसले त्यो कुरालाई इन्कार गरेको कुरा चाहिँ हामी यहाँ पाउँदछौँ। र त्यसै एमा छ, 2 एमा छ, जुन मर्दकैको यहुदी परिचानसँग चाहिँ जोडिएको छ।
उसको चाहिँ यहुदीहरुको चाहिँ परिचान चाहिँ के छ भन्दाखेरि त्यो दण्डवत गर्ने, पुज्ने कुरामा, निहुरने कुरामा चाहिँ उसले चाहिँ त्यो कुरालाई चाहिँ जोडिरहेको छ। जसरी यहुदीहरूले चाहिँ केवल आफ्नै ईश्वरको पूजा गर्न निहुरिन्छन्, अरूलाई चाहिँ निहुरिँदैन, शिर झुकाउने चाहिँ ईश्वरलाई चाहिँ पूजा गर्छन् भन्ने कुरा चाहिँ हामी यहाँ पाउँदछौँ। तर ठुलो पद पाएको हमानलाई चाहिँ दण्डवत गर्नुपर्ने थियो, गरेनन्। कुनै पनि राजनीतिक नेतालाई आदरको चिन्हको रूपमा झुक्न वा श्रद्धा दिनको विरुद्धमा बाइबलले आदेश जस्तो देखिँदैन। बाइबलले चाहिँ त्यो नगर्नु चाहिँ भन्दैन, त्यहाँ चाहिँ गर्दा हुन्थ्यो, किनभने एउटा त्यो चाहिँ पदमा पुगेको मान्छे चाहिँ त्यो चाहिँ धार्मिक कुरा भन्दा नि यो पदको ओहदामा बसेको मान्छेलाई चाहिँ झुक्नु पर्थ्यो भन्ने कुराहरू चाहिँ हामी यहाँ पाउँदछौँ। र बाइबलले नगर्नु भनेको छैन, तर उनले चाहिँ मर्दकीले चाहिँ अस्वीकार गरेको कुरा हामी यहाँ पाउँदछौँ। प्रस्थान 18:7 भन्छ, मोशा आफ्नो ससुरा यित्रोलाई चाहिँ भेट्न निस्के र भेटेर तिनलाई चाहिँ ढोगेर मोही खाए। तिनीहरूले एकअर्काको हालखबर सोधपुछ गरेर पालभित्र बसे। जुन बेला यत्रो चाहिँ पालभित्र बसेको बेला चाहिँ आफ्नो ससुरालाई भेट्न जाँदा चाहिँ के गरे, उनीहरूले चाहिँ अँगालो मारेर मोही खाएको कुरा अनि त्यहाँदेखि दण्डवत गरेको कुराहरू छ। र त्यसकारण बाइबलले चाहिँ त्यो नगर्नु भनेर भनेको छैन भन्ने कुरा चाहिँ यो हामीले प्रस्थानको 18:7बाट पनि पाउँदछौँ। हामी पनि मान्यजनहरूमाथि अब हामीले मान्ने व्यक्ति जो भए पनि हामीले इन्कार गर्नु हुँदैन, किनभने हामी चाहिँ अब क्रिस्चियन छौँ, कति कुरामा उच्च पदमा भएको मान्छेमा हामी निहुरिनु हुँदैन भन्ने कुरामा नगर्नु भनेर बाइबलले सिकाएको छैन, हामी रेस्पेक्ट गर्छौँ। मन्त्रीहरू छन्, अब कोही ठुलो मान्छे पदमा बसेको छ भने हामी उनीहरूको सामुमा चाहिँ हामी के गर्छौँ, उनीहरूलाई रेस्पेक्ट गर्ने कुराहरू हुन्छ। त्यस्तै यहाँ चाहिँ म बरु के गर्यो, यहाँ चाहिँ भएको कुराहरू चाहिँ हामी बुझ्दछौँ, किनभने उसले उसको बारेमा चाहिँ केही झुकाएर चाहिँ ढोग्न, म चाहिँ परमेश्वरलाई मात्रै निहुरन्छु, परमेश्वरलाई मात्रै दण्डवत गर्छु, तर म हमानलाई चाहिँ गर्दिनँ भन्ने कुरा चाहिँ त्यो हमानको बारेमा चाहिँ उसलाई केही ज्ञान भएको कुरा चाहिँ हामी यहाँ पाउँदछौँ, जसले उनलाई चाहिँ सम्मानको अयोग्य थियो भनेर चाहिँ बताएको छ। उसले केही कुरा थाहा पाएर चाहिँ उसलाई सम्मान गर्न योग्यको छैन भन्ने कुरा चाहिँ हामी चाहिँ त्यो मर्दकीले चाहिँ हमानलाई गरेको कुरा चाहिँ देख्दछौँ। त्यसकारण हामीले पहिलो बुँदामा चाहिँ के भन्यौँ, पहिलो बुँदामा चाहिँ हमानको चाहिँ पदोन्नति, पहिलो बुँदामा चाहिँ हमान चाहिँ बढेको कुराहरू चाहिँ हामीले पाएका छौँ। त्यस्तै गरी दोस्रो बुँदामा चाहिँ हामीले दोस्रो बुँदामा चाहिँ आएर मर्दकीको अवज्ञा भनेको चाहिँ इन्कार गरेको कुरा पायौँ। र तेस्रोमा गएर चाहिँ हामीले चाहिँ यहुदीप्रति हमानको चाहिँ क्रोध, जब उसले चाहिँ दण्डवत गरेन, त्यहाँ सबैले अरूले दण्डवत गरे, तर मर्दकीले नगरेको कारणले गर्दा चाहिँ उसलाई मनमा के क्रोध भनेको एकदमै ठुलो घृणा, रिस उठेर आयो। तपाईँ हामी पनि कसैले त्यस्तो गर्छ भने, अपमान गर्यो भने तपाईँ र हामीलाई पनि रिस उठ्न सक्छ नि। सामान्य हो, सबले गरिरहेको छ, उसले चाहिँ किन गर्दैन त मलाई भन्ने जस्तो आइहाल्छ त्यो मनमा। यो कारणले गर्दा त्यस्तै त्यहाँ चाहिँ मर्दकीले नगरेको कारणले ऊ चाहिँ भित्रैभित्र एकदमै के भयो, उसलाई चाहिँ क्रोध आयो, कसरी चाहिँ त्यसलाई चाहिँ म नष्ट गरौँ, त्यसलाई चाहिँ कसरी सखाप गरौँ भन्ने कुरा चाहिँ आएको छ। मर्दकै प्रति चाहिँ हमानको चाहिँ व्यक्ति वैरभाव भनेको भित्रैदेखि सबै यहुदीहरूलाई चाहिँ यहुदीहरूमा चाहिँ फैलिएको छ र जसले तिनलाई चाहिँ तिनीहरूको चाहिँ विनाशको लागि चाहिँ योजना चाहिँ गर्दछ, योजनाको चाहिँ नेतृत्व गर्दछ। मर्दकीलाई चाहिँ मात्र नभइकन चाहिँ तिनका सम्पूर्ण मानिसहरूलाई, म एउटा मर्दकीलाई त्यहाँ जुन उसले निहुरेन त्यसको क्रोधमा चाहिँ उसले चाहिँ सबै मानिसहरूलाई चाहिँ के गर्छ, नष्ट गर्न चाहिँ विशाल योजना चाहिँ तयार गर्छ। भनेपछि एकजना व्यक्तिको रिसमा एउटा सिङ्गो राज्यभित्र भएका जनताहरूलाई तहस नहस गर्न त त्यति ठुलो योजना बनाएको छ। तर त्यो राजाले चाहिँ सजिलैसँगले चाहिँ उसलाई बढुवा गरेको कारणले चाहिँ उसले चाहिँ त्यो योजना अब माथिल्लो ओहदामा गएँ, म जे गर्न सक्छु, मेरो साथमा चाहिँ राजा छन् र आसुरसले चाहिँ मलाई चाहिँ सहायता गर्छन् भन्ने उसलाई चाहिँ निर्ढुक्क भएर चाहिँ योजना बनाइरहेको छ। आज कति ठाउँमा कति देशमा पनि राजनीति गर्ने मानिसहरूले पनि अब माथिल्लो ओहदामा पुगेपछि कसरी चाहिँ त्यसलाई खतम गर्ने भनेर तिन चारवटा पार्टी भएपछि हामी हाम्रो देशमा हेर्नु चुनाव हुन्छ, चुनावबाट 5 वर्षको अवधि हुन्छ, अनि त्यो 5 वर्षको अवधि पुरा गर्न नदिकन विकासको कामहरू के के आउँछ, अर्को पार्टी यसलाई चाहिँ कसरी लडाउँ भनेर चाहिँ योजना बुन्छ भन्छ, 2 वर्ष 1 वर्षमा लडाइदिइहाल्छ, अनि फेरि अर्को नेता आउँछ, अर्को नेता आउँछ, त्यसलाई लडाउन बनिरहेछ। अहिले राजा चाहिँ आउने भन्दा फेरि बुनिरहेछ, अर्को अर्को योजनाहरू बनाइरहेछ। त्यस्तै त्यहाँ हमानले पनि के गरिरहेछ, हमानले पनि योजना पुरै त्यहाँ बस्दा बस्दा उसले योजना भने यिनीहरूको सन्तान शाखा सन्तान सबलाई खतम गर्ने। र एमा छ नयाँ नरसंहारको विशेष नीतिको व्यवस्था गर्न राजाबाट अनुमोदन चाहिँ माग्दछ।
अनुमोदन दिन्छ। अनुमोदनको कुरा छ, उसले चाहिँ अब त्यो योजनाहरू बुनिसक्यो र राजाबाट चाहिँ त्यो अनुमोदन गर्नको लागि चाहिँ ऊ तयारी हुन्छ। त्यसपछि पहिलो महिनाको तेस्रो दिनमा राजाको शास्त्रीहरूलाई चाहिँ बोलायो र हमानले दिएको आदेश अनुसार, हमानले चाहिँ जुन आदेश दिएको थियो त्यो अनुसार चाहिँ एउटा आदेश लेखियो। उनीहरूले बसेर चाहिँ शास्त्रीहरूलाई बोलाएर चाहिँ एउटा आदेश चाहिँ तयार गरेको कुरा छ। राजाबाट अनुमोदन प्राप्त गर्दै चिट्ठा हालेर छानिएको पुरिमको चाडको एउटा कारण एस्तर, यो चाहिँ छ। यो पुरिमको चाड चाहिँ कुन बेला पर्छ भन्ने कुरा चाहिँ हामी एस्तर 9:24-26 मा पाउँछौँ। 12औं महिनाको तेस्रो 13औं दिनमा चाहिँ पर्दछ। उनीहरूले चाहिँ धेरै कुन कुन दिनमा बनाउने भनेर चाहिँ चिट्ठा हाले। चिट्ठा हाल्दा चाहिँ त्यो पुरिमको दिनमा चाहिँ बनाउने भनेर चाहिँ योजना चाहिँ पुरको दिनमा चाहिँ त्यो चाहिँ यहुदीहरुको चाडको दिनमा चाहिँ त्यो गर्नुपर्छ भनेर चाहिँ उनीहरूले चाहिँ त्यो नरसंहारको विशेष मिति चाहिँ तोकेको कुरा हामी यहाँ पाउँदछौँ। र बीमा छ आदेश प्रकाशित भएको, जो योजना बनाए, चिट्ठा हाले, दिन तोके, अनि आदेश चाहिँ के भयो, त्यो चाहिँ प्रकाशित गर्नु भने चाहिँ बाहिर जनतामा चाहिँ पुर्याउने कुरा चाहिँ तयारी भयो। राजपालहरूलाई चाहिँ प्रत्येक प्रान्तमा तिनीहरूको लिपि अनुसार पुर्याउनको लागि चाहिँ के भयो, आदेश दिए। जति प्रान्तमा लिडरहरू थिए, नेताहरू थिए, उनीहरूलाई चाहिँ सबै ठाउँमा त्यो पुर्याउनको लागि चाहिँ आदेश दिए। त्यहाँ चाहिँ भेला भएका छन्, त्यो सबै मानिसहरू भेला भएका छन्। उनीहरूको मान्छे बनाएको योजनामा चाहिँ प्रान्त प्रान्तको मान्छेलाई चाहिँ डाकेको छ, अनि त्यो चाहिँ सबै जिम्मेवारी दिएको छ। तिनीहरूको त्यो लिपि अनुसार पुर्याउन आदेश दिएको छ, जुन जुन कुरा लेखेको छ त्यो चाहिँ त्यो ठाउँमा पुर्याउनु भनेर चाहिँ आदेश दिए। र राजा आसुरस र हमान चाहिँ के गर्न थाले, उनीहरूले त्यो सबै योजना बनाएर चाहिँ धेरै योजना चाहिँ हमानले बनायो। आसुरसलाई चाहिँ त्यो भित्री कुरा के हुँदैछ भन्ने कुराहरू चाहिँ नसोचेको कारणले उनीहरू चाहिँ के गर्न थाले, योजनाहरू चाहिँ सबलाई पठाइसकेर चाहिँ त्यो लिपिहरू चाहिँ सबै आफ्नो प्रान्त प्रान्तमा पठाएपछि उनीहरू चाहिँ के गर्न थाले, पिउन थाले, उनीहरू चाहिँ मोज गर्न थाले, बस्न थाले। अनि जुन बसेको बेलामा चाहिँ उनीहरूले के चाहिँ एकै दिनमा सबै यहुदीहरू जवान, वृद्ध, साना, केटाकेटी, महिलाहरू नष्ट गर्न, मार्न र नाश गर्न, यससँगै राजाद्वारा चाहिँ यहुदीहरूलाई साम्राज्यव्यापी मृत्युदण्डको घोषणा गरियो। यो चाहिँ कति खतरा, कति खतरा हमानले चाहिँ योजना बनाएको छ, एउटै नराखिकन न बालबच्चा, बुढाबुढी, केटाकेटी, महिला सबैलाई चाहिँ नष्ट गर्ने भनेर चाहिँ योजना बनाएर चाहिँ एकदम तयार बनाएर चाहिँ उसले त्यहाँ चाहिँ तयार गरिरहेको छ। त्यसकारण प्रियजनहरू, यहाँ हामी के छौँ, कुनै पनि योजनाहरूमा चाहिँ हरेक कुरामा चाहिँ के हो भन्ने कुरा राजाले पनि त्यति बेला नसोचेको, तर यहाँ चाहिँ अघि नै मैले माथि भने परमेश्वरको योजना, हमानले चाहिँ जसरी चाहिँ त्यो योजनाहरू बनाइरहेछ, तर परमेश्वरको योजना चाहिँ यहुदीहरूप्रति छ भन्ने कुरा चाहिँ प्रश्न पारिरहेको छ। र यो इतिहासमा चाहिँ यहुदी मानिसहरू विरुद्ध अन्य आक्रमण, बाहिरी आक्रमण जस्तै थियो, बाहिरी देशले चाहिँ यहुदीमा इजरायलमा आक्रमण गरेको थियो अस्ति नै, त्यस्तै खालको चाहिँ पुरै आक्रमण गरेर तहस नहस बनाउने, एउटा पनि नराख्ने, ध्वस्त गर्ने योजना चाहिँ सबैलाई चाहिँ नरसंहार गरेर चाहिँ त्यहाँ चाहिँ काटेर मारेर के गरेर चाहिँ नष्ट गर्ने योजनामा चाहिँ तयार भएर चाहिँ उनीहरूले चाहिँ के गरे, मोज मस्ती गर्दै रक्सी पिउन थालेको कुरा छ। त्यसैले राजा र हमान पिउन बसे भनेपछि उनीहरू खान बसे, अब चाहिँ हाम्रो यो योजना चाहिँ सफल भयो भनेर सब राजा जब राजाले पिउन बसे उनले सोचे कि, उनले के सोचे त्यो पिउँदै गर्दा भने चाहिँ हमानले चाहिँ राम्रो गरे, उनको मनमा यो चाहिँ राम्रो हो, यति मेरो जनता चाहिँ परमेश्वरले भनेको छ नि, त्यहाँ चाहिँ जति मानिसहरू चाहिँ छन् त्यहाँ त्यो ठाउँलाई चाहिँ नष्ट गर्न खोज्दा चाहिँ खै त गरेको भनेर परमेश्वरसँग त्यति धेरै मेरो मानिसहरू छन्, तर त्यो मान्छे एउटा लौका चाहिँ ओइलाउँदाखेरि चिन्ता फिक्री गरिरहेको कुरामा चाहिँ परमेश्वरले त्यहाँ भन्नुभएको छ कि यति धेरै मानिसहरू नष्ट हुँदा चाहिँ मलाई चाहिँ चिन्ता हुँदैन भनेर भन्नुभयो। जस्तै यहाँ पनि राजाले चाहिँ किन त्यति बेला सोचेन भन्दा राम्रो गरे भन्दैछ। त्यति धेरै आफ्नो यहुदी जनताहरू चाहिँ नष्ट हुँदैछन्, न केटाकेटी न बालबच्चा, आमा बुवा, वृद्ध सबैलाई नष्ट गरेर चाहिँ आधीभन्दा बढी जनसङ्ख्या नष्ट भएको चाहिँ राम्रो गरे भनेर राजाले चाहिँ खाएको सुरमा सोचिरहेको छ। तर उसले चाहिँ के भनेछ, वास्तवमा के गरे भन्ने चाहिँ त्यो यसले के गर्दैछ के हुँदैछ भन्ने चाहिँ राजाको भित्री दिमागमा चाहिँ पसिराखेको छैन। भोलि गएर के हुन्छ भन्ने कुरामा चाहिँ आएको छैन। त्यो आएको भए त यो गर्नु हुँदैन भनेर राजाले सोच्ने थियो, त्यो योजना विफल हुने थियो नि। तर राजाले केही कुरा नसोचेको कारणले हमान चाहिँ एकदम खुसी भएर चाहिँ ऊ पिउन बसेको छ, जे गरेको छ राजाले सबै स्वीकृति दिएको छ भनेर। हमान पनि पिउँदै सोच्दै थियो, राजाले राम्रो गरेर उसलाई थाहा थियो कि के गर्न चाहन्छु र यद्यपि सुसन चाहिँ सहर चाहिँ अन्यल थियो। उनले चाहिँ मुख्य राजालाई चाहिँ के गर्न थाले, खुसी भए। यो सुसन सहर चाहिँ अन्यलमा थियो। त्यो जुन सहरमा चाहिँ यहुदीहरू पनि थिए, अरू पनि थिए, भेला भएर बसेका थिए नि मानिसहरू थिए, उनीहरूलाई चाहिँ अचम्म लागिरहेको थियो, यति धेरै नरसंहार गर्ने योजना चाहिँ कसरी बन्यो त, यी यहुदीहरू मान्छेहरू त राम्रै छन् भन्ने सोच मानिसहरूलाई थियो। किनभने वल्लो घरको पल्लो घरको मानिस त असल हुन्छ नि, शत्रु त एकजना मर्दकै मात्रै थियो हमानको लागि त, तर उसले चाहिँ सारा यहुदीहरूलाई नष्ट गर्न लागिरहेको छ। र यहाँ चाहिँ साम्राज्यका नागरिकहरूले चाहिँ दुईमा छ, साम्राज्यका नागरिकले चाहिँ तिनीहरूका नागरिकले चाहिँ के गर्छन्, उनीहरूले चाहिँ अरूलाई चिनेको कुराहरू साम्राज्यका नागरिकले चाहिँ चिनिरहेको, कसलाई चिने भन्दा त मर्दकीका मान्छेहरूलाई चाहिँ त्यो राज्यका मानिसले उनीहरूलाई चिनिरहेको, यता फर्किँदा उता फर्किँदा उनीहरू पनि सँगै बसेको कुरा चाहिँ यहुदीहरूलाई चाहिँ बसेको उनीहरूले देखिरहेको थिए। उनीहरूलाई थाहा थियो यहुदी नागरिकहरू चाहिँ यिनीहरू यहुदी नागरिक हुन्, यिनीहरू असल छन्, यिनीहरूले समस्या ल्याएको होइन भन्ने चाहिँ हमानका मान्छेहरूलाई पनि थाहा थियो, तर उनीहरूले केही भन्न सकिरहेका छैन। त्यसैले तिनीहरू अलमल्लमा परेर यो यहुदीहरू खतरनाक शत्रुहरू थिए भनेर घोषणा गर्दै गर्दै यस्तो आदेश प्रकाशित गरिएको थियो। उता चाहिँ घोषणा गरिरहेको थियो, आदेश चाहिँ सुनाइरहेको थियो, तर छेउमा बसेको मानिसहरू यहुदीहरूलाई हेर्दा चाहिँ होइन यी मान्छे त त्यस्ता फटा बदमास नराम्रो गर्ने मान्छे त होइन नि त, कसरी यो यत्रो आदेश आयो भनेर उनीहरू नै अन्यलमा परिरहेको थियो त्यो साम्राज्यका मान्छेहरू चाहिँ, कसरी यो घटनाहरू घट्यो भनेर चाहिँ। त्यसले गर्दाखेरि एकजना दुष्ट मानिस हमानको असुरक्षा र घाइते घमण्डको कारणले यो सबै भएको थियो। यो चाहिँ अरूले होइन, यो चाहिँ हमानको एकदमै उनै असुरक्षा भइराखेको छ। त्यहाँ चाहिँ परमेश्वरको योजना चाहिँ एकदमै ठुलो छ र परमेश्वरको योजना उसले चिन्न पनि सकिरहेको छैन र ऊ चाहिँ घाइते भइसकेको छ। यो अवस्थामा पुग्दा उसले जति बेला घोषणा गर्दैछ उसकै मान्छेले त्यहाँ अचम्म मानिरहेको कुराहरू हामी पाउँदछौँ। बाइबल विद्वानहरूले सुझाव दिन्छन् कि मोर्दकै हमानलाई चाहिँ ढोगेन, न त उसलाई आधार गरे। यो चाहिँ हामी अध्याय 3:2 पाउँदैछौँ। त्यसअनुसार चाहिँ सबैले राजाको आज्ञा अनुसार घुँडा टेकेर दण्डवत गर्थे। अरूले चाहिँ घुँडा टेकेर दण्डवत गर्थे, तर मर्दकैले चाहिँ गरेनन्। उनको इन्कार चाहिँ सम्भव उचित थिएन, तर ईश्वरीय सम्मान र उपासनाको अनुमान गरिएको छ। यहाँ चाहिँ उसले त्यो गर्नु चाहिँ गलत थियो, उसले गर्नु पर्थ्यो भनेछ, तर परमेश्वरको उपासना र परमेश्वरको सम्मान चाहिँ उसले चाहिँ गरिरहेको थियो। आफ्नो परमेश्वरलाई उसले के गरेको थियो, सम्मान गरेको थियो कि आफ्नो परमेश्वरलाई नै उसले मानेको थियो, तर म त्यहाँ चाहिँ घुँडा टेकेर उसलाई परमेश्वर जस्तो चाहिँ ढोग्दिनँ भनेर चाहिँ उसले इन्कार गरेको कुराहरू पाउँदछौँ यहाँ। त्यसले गर्दा चाहिँ ऊ नझुकेको कारणले फारसी देवताहरूलाई तिर्ने प्रकारको नमनलाई चाहिँ प्रतिनिधि गरेको हुन सक्छ, जसलाई मूर्ति पूजक ग्रिकहरूले पनि जेवालाई चाहिँ अस्वीकार गरे। ग्रिकहरूले पनि त्यति बेला के गर्थे, अस्वीकार गरिरहेको कुरा चाहिँ हामी पाउँदछौँ। मर्दकैले कुनै प्रकारका मूर्ति पूजामा भाग लिने थिएनन्। उसले त्योभन्दा अगाडि पनि कुनै प्रकारका मूर्ति पूजामा भाग नलिएको कुरा चाहिँ हामी यहाँबाट पाउँछौँ। र मर्दकैले हमानलाई चाहिँ सम्मान गर्न अस्वीकार गर्दा हमानको आकाङ्क्षामा चाहिँ के भयो, चोट लागेको कारणले उसले चाहिँ मर्दकैलाई मात्रै होइन कि त्यो एउटा व्यक्तिको कारणले वंश खतम गर्ने योजना बनाएको थियो र देशका सबै यहुदीहरूलाई मार्ने उद्देश्य राखे। जब हमानले चाहिँ राजाको खजानामा चाहिँ के गर्यो, 1000 तोडा चाँदीको चाहिँ उसले चाहिँ के गर्यो, प्रस्ताव गर्यो। राजालाई चाहिँ म 1000 तोडा चाँदी चाहिँ दिन्छु भनेर उसले त्यो काम गरे बाबत चाहिँ दिन्छु भनेर चाहिँ उसले तयार गरेर विनाशको आदेश चाहिँ लेखिएको थियो। उसले त्यो दिएर राजाले पनि लेखेको थियो। राजालाई खुसी पार्न 1000 तोडा चाँदी बक्सिस दिँदै उसले चाहिँ दिएको छ र राजाले चाहिँ स्वीकार गरेको छ। त्यो बक्सिस चाहिँ राजाले लिएको छ भनेपछि राजाले पनि त्यति बेला चाहिँ कुनै पनि कुरा मूल्याङ्कन नगरी बक्सिस लिएर चाहिँ हमानलाई चाहिँ माथिल्लो ओहदामा राखेर चाहिँ आफ्ना सारा भारदारहरूलाई चाहिँ आफ्ना जनताहरूलाई चाहिँ नष्ट गर्नको लागि चाहिँ त्यो चाहिँ सूचना चाहिँ प्रकाशित गरेको हामी यहाँबाट पाउँदछौँ। आफ्नै प्रजा खतम गर्न स्वीकार गरेको चाहिँ यहाँबाट हामीले पाउँछौँ। निसन्देश हमानले चाहिँ यो ठुलो धनराशिको माध्यमबाट चाहिँ प्राप्त हुने अनुमान गरेको थियो। त्यो धनराशिद्वारा चाहिँ उसले चाहिँ धेरै त्यो सबलाई खतम गर्ने योजनाहरू चाहिँ बुनिरहेको थियो। ऊ चाहिँ एकदम तयारीमा थियो। यो अध्याय 3 चाहिँ हामीलाई चाहिँ हमानको परिचय दिन्छ र जो मोर्दकै र यहुदी राष्ट्रको मुख्य शत्रु बनेको थियो र यहुदीहरू विरुद्धको आफ्नो षड्यन्त्रको वर्णन गर्दछ। यसले चाहिँ जुन षड्यन्त्र गर्न चाहिँ वर्णन गरेको कुरा चाहिँ हामी च्याप्टर 3बाट चाहिँ पाउँदछौँ। एउटा युद्धको कुरा, दुई पक्ष बिचमा चाहिँ त्यहाँ चाहिँ नष्ट गर्ने कुरा, एउटाले अर्कोलाई खत्तम गर्ने कुरा, एउटाले अर्कोलाई माथिल्लो पदमा जान नदिने कुराहरू चाहिँ आजको हाम्रो यो अध्याय 3बाट चाहिँ हामी बुझ्न सक्छौँ। त्यसकारण चाहिँ एस्तर चाहिँ यो पुस्तकको चाहिँ तारा हो र एस्तरले नै यहाँ चाहिँ हामी चौथो भागमा अध्यायमा हेर्दाखेरि हामी थाहा पाउँछौँ एस्तरले के गरेको छ र यहाँ समेत सबै तयारीमा पुगेर छ अन्तिमको युद्धको नष्ट गर्ने तयारीमा पुगेको बेलामा चाहिँ हामी चाहिँ त्यस पछाडि के हुन्छ भनेर हामी चौथो अध्यायबाट चाहिँ हामी हेर्नेछौँ। र हामीले पहिलो बुँदामा हेऱ्यौँ हमानको पदोन्नति कसरी चाहिँ राजाद्वारा चाहिँ शक्तिमा उचालिएको थियो भन्ने कुरा पायौँ। त्यस्तै गरी दोस्रोमा मर्दकीको अवज्ञा, हमानलाई चाहिँ निहुरेर आदर गर्न चाहिँ इन्कार गरेको कुराहरू हामीले चाहिँ दोस्रो अध्यायमा पायौँ। तेस्रो अध्यायमा चाहिँ आएर चाहिँ यहुदीप्रति हमानको क्रोध र आदर नगरेकाले मर्दकी मात्रै नभएर चाहिँ पुरै यहुदीहरूलाई नष्ट गर्ने योजना चाहिँ हामीले तेस्रो बुँदामा चाहिँ पाएका छौँ। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। आज हामीले तीनवटा बुँदा एस्तर तेस्रो अध्यायलाई चाहिँ सकेका छौँ। अब अर्कोचोटि हामी त्यस पछाडि के भयो त, युद्ध भएर चाहिँ यहुदीहरू नष्ट भए अथवा के भयो भन्ने कुरा चाहिँ चौथो अध्यायमा हेर्नेछौँ। हुन्छ, सबैजनालाई धेरै धन्यवाद। म यति नै आजको वचन राख्नेछु अनि यो समय म गुरुबालाई दिनेछु प्रार्थना गर्न र अर्को क्लास सुरु गर्नको लागि। हुन्छ, सबैजनालाई जय मसीह।